अहिले हाम्रो भाउजू गुन्द्रुक बनाउने।
माटोको भाँडा, यसमा चाहिँ पानी सानी खाइन्थ्यो पहिलाको जमानामा, आजभोलि त खासै खाइँदैन होइन। अब कति राम्रो है, भेरी ब्युटिफुल तोरीको फुल, फ्रेस एकदम लोकल स्विमिङ पुल हेर्नुहोस् त, भेरी नाइस। हेलो गाइज, के छ खबर हजुरहरूको? I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म अलि शरीर ठिक नभएर म चाहिँ भर्खर भ्लग स्टार्ट गरेको। यतिखेर चाहिँ दिउँसोको 12 बजिरहेछ। अनि म चाहिँ गाउँतिर एकछिन काम छ, त्यही भएर म गइरहेको। अहिले चाहिँ गाउँतिर गइरहेको। गाउँतिर हाम्रो सर हुनुहुन्छ बस्नुभएको। अनि त्यही हो, गाउँतिरको हालखबर यस्तै छ। गर्मी घाम लागिरहेछ। अनि घाममा चाहिँ को जाए त? ए, थोर जाग्यो। अनि घाम लागिरहेछ, एकदम मस्त घाम लागिरहेछ। अनि नुहाइ धुवाइ सबै गरेर म चाहिँ सबै रेडी भएर चाहिँ गाउँमा छ त्यहाँ मामाको घर, मामाको घर गइरहेको। त्यहाँ नानीहरू छ भेट गर्नलाई। आएको पनि 10-12 दिन भइसक्यो होइन नेपालमा। त्यही भएर चाहिँ म गइरहेको। हिजो बोलाउनु भएको थियो, हिजो जान सकेन, त्यही भएर आज गइरहेको छु। अनि साथमा केही सामानहरू पनि छ, त्यो सामान चाहिँ लिएर गइरहेको अवस्था हो। अनि गाउँतिर हाम्रो गाउँ यस्तो छ। यो चाहिँ हाम्रो गाउँ श्री हाँसुलिया गाउँको नाम हाम्रो गाइज। अनि हिजो चाहिँ त्यही गाउँको बाजेको रोटी पानी थियो। अनि त्यो हिजोको दिन चाहिँ त्यस्तै बित्यो। अनि आजको अब त्यही सबै कुरा हिजो भ्याएर आजको दिन चाहिँ खासै त्यस्तो काम त छैन मेरो, त्यही पनि म चाहिँ हजुरहरूलाई डेली भ्लग अपडेट दिउँ भनेर म चाहिँ आज चाहिँ भिडियो बनाएको। अनि म चाहिँ अब पुग्नु लागेँ हाम्रो मामा नानीहरूको घरमा, बाजे बजैको घरमा। एकैछिन छ, just a minute wait, then watch. Guys, अहिले चाहिँ हामी बारीमा आएको छौँ यहाँ मामाको घरमा। मामाको घरमा आएर चाहिँ हामी चाहिँ एकछिन यहाँ खाजासाजा खाएर अहिले चाहिँ हामी यहाँ त्यही बारीमा छौँ, यत्तिकै घुम्न आएको छौँ। म तपाईँलाई देखाउँछु खेतबारी यहाँको मामाहरूको। यहाँ चाहिँ खेतबारी छ, तरकारीहरू छ, तोरीहरू छ लगाउनु भएको। अनि यहाँ चाहिँ त्यही भाता, ब्रिन्जल छ। अनि मेरो बहिनी आउँदैछ। त्यहाँ नानी, मेरो बजै काम गर्दै हुनुहुन्छ नानी। उनी चाहिँ मेरो बहिनी हुन्, क्युटी पाई बहिनी। गाइज, हामी चाहिँ गइरहेको छौँ अब खेतबारीतिर यसो डुल्न, मतलब हेर्न सबै कुरा। अब यहाँ तोरीको फुलहरू एकदम ढकमक्क पहेँलो पहेँलो छ। अनि हामी चाहिँ घुमघाम गर्दैछौँ होइन। हेर्नु होला हाम्रो भिलेज लाइफ, हाम्रो भिलेज, हाम्रो श्री हाँसुलिया गाउँको एकदम फेमस प्यालेस। गाइज, हेर्नु होला भिलेज भेरी नाइस। अहिले चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् एकदम राम्रो। वाउ, भेरी ब्युटिफुल तोरीको फुल। वाह, कति राम्रो है, भेरी ब्युटिफुल तोरीको फुल। हेर्नुहोस्, यो चाहिँ एकदम हाम्रो स्विमिङ पुल, हाम्रो फ्रेस एकदम लोकल स्विमिङ पुल हेर्नुहोस् त, भेरी नाइस। ओहो, माछा साछा घोङ्घी सोङ्घी सबै छ, ड्याङ्टाहरू। So nice, awesome. Guys हेर्नुहोस् साथीहरू, यो चाहिँ भमरा छ। भमरा त
सोवा पनि छ,
सोवा पनि
छ यहाँ, यति धेरै राम्रो राम्रो
बेठुही पनि छ
यहाँ, गोबी पनि छ,
बन्दागोबी, फुलगोबी, प्लस यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ हाम्रो माटोको भाँडा। यसमा चाहिँ पानी सानी खाइन्थ्यो पहिलाको जमानामा, आजभोलि त खासै खाइँदैन होइन। अब यसै यो पानी यहाँ पताउनु पर्छ, त्यही भएर चाहिँ यो यहाँ राखेको छ। यो चाहिँ एकदम माटोको बनेको सामान हो यो, अर्ग्यानिक, भेरी नाइस। के हो?
मोर भिडियो बना दे।
भेरी ब्युटिफुल। आउनुहोस्, नुहाउन आउनुहोस्। यहाँ चाहिँ स्विमिङ पुल छ, एकदम स्विमिङ पुल छ।
Very nice.
काट काट के डर
ओ, आउनु होला गाइस।
ऊ मनसा, मनसा।
स्विमिङ पुल हाम्रो चाहिँ अर्ग्यानिक स्विमिङ पुल हो।
अझै माइजू बस्नु भएको छ। साथीहरू, यहाँ अहिले हाम्रो भाउजू गुन्द्रुक बनाउने, त्यो के मुलाको पात, मुला अनि के के मिक्स गरेछ। यसो गुन्द्रुक बनाउनको लागि यो चाहिँ अहिले कुटिराख्नु भयो। अनि एकछिनपछि चाहिँ त्यो डब्बामा हाल्नुहुन्छ, के गर्नुहुन्छ, कसरी। यो चाहिँ गुन्द्रुक बन्दैछ, अमिलो पिरो।
सो गाइस, म चाहिँ नुहाइसकेर सबै कुरा गरेर होइन, नुहाइ धुवाइ गरेर अनि मेडिसिन सबै ल्याएर म चाहिँ अब घरतिर खानासाना खान्छु होइन। खानासाना खाएर चाहिँ अब के अरे त्यो मेडिसिन खानुपर्छ। मेडिसिन खाएर अलि त्यही हो, रेस्ट गर्नुपर्छ। त्यसपछि चाहिँ म हजुरहरूसँग कुराकानी गर्छु ल।